अभिभावक पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँको नाम लिँदाखेरि नै हुन्छ नि आवाजै कस्तो कापिरहेको छ कि त्यो रेस्पेक्टमा हुन्छ नि कहिले शब्दहरू गलत निस्किन्छ कि भन्ने किसिमको डर हो यो चाहिँ खासमा होइन। पूजनीय ढोगनीय हाम्रो मदन कृष्ण सरलाई चाहिँ मैले अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गरेँ। आज उहाँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ र यो उपस्थिति नै आजको कार्यक्रमको सबैभन्दा ठुलो सफलता हो जस्तो पनि मलाई लागिरहेको छ।
अहिले त्यहाँ बस्यो भने फेरि यता आइहाल्नुपर्छ हेर्नलाई, पहिला त्यो हेरेर अनि
ओके, हामीसँग माइक्रोफोन पनि छ होइन, मैले माइक्रोफोन चाहिँ मदन सरलाई दिनुको लागि मलाई रिक्वेस्ट गरेँ, उसले पछाडि छ, आवाज अलिकति सुनिरहेको छैन। यति बेला हामीले रेडियोबाट पनि सुन्दै हुनुहुन्छ श्रोताहरूले, सँगसँगै हामी विभिन्न युट्युब च्यानलहरू मार्फत पनि दर्शकसँग प्रत्यक्ष जोडिएका छौँ।
त्यहाँ अहिले यता बसिरहेको छु होइन, त्यहाँ बस्यो भने फेरि यता आएर हेर्नुपर्छ, स्क्रिन पछाडि छ। अहिले त्यो हेरिसकेपछि त्यहाँ बसौँला।
पहिला नै अलिकति सजिलोको लागि त्यहीँ बस्न चाहनुभएको छ उहाँले, ल ठिकै छ। त्यस्तै हामीसँग हुनुहुन्छ गीतको सिङ्गर राजन दाईलाई पनि मैले अगाडि बोलाएँ, त्यहीँ बस्नुहुन्छ र साइडमै? होइन, अगाडि आएर आसन ग्रहण गरिदिनु भयो भने सजिलो हुन्छ, किन भन्दा क्यामेराहरू डाइरेक्ट अगाडि जोडिरहेको छ नि त।
बुवा
क्यामेराले के खिच्ने त, क्यामेराले मलाई मात्रै खिच्ने हो त आज।
ए, त्यसो भने।
राजन दाईको बारेमा मलाई अलिकति कुरा जोड्न मन लाग्यो। उहाँले चाहिँ यति धेरै मान्नुहुन्छ हाम्रो मदन सरलाई, हरि सरलाई, सँगसँगै अन्य केही कमेडियनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई उहाँले गर्ने रेस्पेक्ट देख्दाखेरि म आफै छक्क पर्छु कि कहिलेकाहीँ हुन्छ नि त्यति ठुलो भक्त चाहिँ कसरी हुन सक्नुभएको हो जस्तो खालको प्रश्न पनि आउँछ मनमा। र मलाई एउटा रिभिल गर्न मन लाग्यो, सबै मिडियाकर्मी साथीहरूलाई थाहा पनि हुनसक्छ हुन त होइन। राजन दाईले चाहिँ हुन्छ नि आफ्नो आर्म्समा चाहिँ यस्तो ट्याटु खोप्नु भएको छ, जुन ट्याटु देख्यो भने चाहिँ मान्छे छक्क पनि पर्छ र कतिलाई चाहिँ थाहा छ भने चाहिँ अब त्यो छक्क नपर्न पनि सक्नुहुन्छ होइन। राजन दाई एकचोटि देखाइदिने हो त गीत रिलिज हुनुभन्दा अगाडि
हुन्छ,
के छ त त्यो ट्याटुमा भन्ने त लाग्छ होला नि त होइन, मैले यत्रो भनिदिइसके पछाडि चाहिँ
मेरो देखिने भगवान हुनुहुन्छ।
ट्याटुबाटै थाहा हुन्छ उहाँ चाहिँ हाम्रो मदन सर, हरि सरहरूलाई चाहिँ कति मान्नुहुन्छ, कति रेस्पेक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले खपाउनु भएको ट्याटुले नै झल्काइरहेको छ। र त्यस्तै यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ हाम्रो यो गीतको बोल पनि भन्न चाहेँ मैले, आचुचुचु जाडो टुप्पी ठाडो रे, के राख्नुभएको थियो यो टाइटल पनि? यो वर्ष त त्यति धेरै जाडो थियो जस्तो मलाई लाग्दैन होइन, आचुचुचु भन्न पर्ने दिन चाहिँ खासै आएन जस्तो लाग्छ यो हिउँदमा चाहिँ। र यो चाहिँ अब गीतले पक्कै पनि जस्टिफाई गर्छ होला होइन टाइटललाई चाहिँ। र यो गीतको प्रड्युसर हामीसँग हुनुहुन्छ टिका ढकालजी, म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरेँ। भिडियो कस्तो भएको छ, कतिको रिच छ भन्ने कुरा चाहिँ प्रड्युसरमा भर पर्छ कि कति पैसा हालेको छ भन्ने कुरा होइन, त्यो चाहिँ हामीले एकछिनमा थाहा पाउनेछौँ। र हामी अब कार्यक्रमलाई अगाडि बढाउँ र पहिला गीत हेरेर नै कुराकानी गर्ने हो कि जस्तो लाग्यो मलाई, हो र?
बाँकी नै छ।
ओके, त्यसमै गीतको बारेमा अलिकति के भनिदिनु न त दाइ, गीत तयारी गर्दाखेरिको कुराहरू हुनसक्छ होइन, भिडियो बनाउँदाखेरिको कुराहरू, ओभरअल तपाईँको अनुभव कस्तो रह्यो भनेर चाहिँ हामीले जान्न चाह्यौँ, अलिकति सेयर गरिदिनु भयो भने सजिलो हुन्छ। ओके, यहीँबाट बोल्नुहुन्छ भने पनि ओके ठिक छ। अहिले पनि हामीले खासमा त्यहाँ माइक्रोफोन रेडी बनाएको छौँ कि उतापट्टि कुर्सीमा बसेर तपाईँ बोलिदिनु भयो भने अझ इफेक्टिभ हुनसक्छ है।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र परमपूज्य आदरणीय हाम्रो डिक्सनरी लाइब्रेरी किरण बुवाको शब्द सापट लिएर भन्नुपर्दा हाम्रो देखिने भगवानहरूमध्ये एक भगवान मदन बुवालाई साष्टाङ्ग दण्डवत गर्न चाहन्छु र रेडियो अडियोप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले यो गीत 15 वर्षपछि गाएको गीत हो। योभन्दा पहिला मैले गाउँथेँ यो गीत र यो गीत आज जुन रिलिज हुँदैछ यो गीत चाहिँ यो तामाङ जोहारी गीत हो। यो टिपिकल अर्ग्यानिक गीत हो र यो गीतलाई चाहिँ मैले अलिकति टिपिकल नेपाली छ तर टिपिकल यो ओरिजिनल गीतलाई चाहिँ मैले अलिकति आधुनिक म्युजिक पनि राखेर संमिश्रण गरेर यो नयाँ फ्युजन बनाउने कोसिस गरेको छु।
यो भाषा त नेपाली नै छ नि दाइ।
र लोकसङ्गीत गीत त सबैलाई मनपर्छ। अब बुवाको अगाडि म गीतको के तारिफ गर्नु, तसर्थ मैले धेरै बोलिनँ, सबैले माया गरिदिनु होला। अहिले हेरेपछि यसका कमी कमजोरीहरू बताइदिनु होला र यसमा हामीले धेरै स्ट्रगल गरेका छौँ। र यो गीतमा चाहिँ हाम्रो आर्टिस्टहरूदेखि लिएर र हामीले रेकर्डिङ स्टुडियोदेखि लिएर सबै गर्दाखेरि एज अ यो सिनेमेटिक बनाउने हामीले लक्ष्य राखेका छौँ। लोकगीतमा पनि यसरी गर्न सकिन्छ भनेर हामीले एउटा नयाँ क्रिएसन पनि गरेका छौँ र आशा छ माया गर्नुहुनेछ, लोकसङ्गीतलाई मन पराउनुहुनेछ। यति भन्दै टुप्पी ठाडो,
आचुचुचु जाडो जय टुप्पी ठाडो।
जाडो टुप्पी ठाडो।
टाइटल हेर्दाखेरि चाहिँ क्याची छ जस्तो लाग्छ मलाई चाहिँ। अब भिडियो कस्तो बनेको छ, गीतमा प्रयोग भएका अरू शब्दहरू कस्तो छन्, त्यसले चाहिँ भर पर्छ होइन, कतिको क्याची हुन्छ, अडियन्सले कतिको मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ। र अब चाहिँ मैले यो गीतका प्रड्युसर, म्युजिक भिडियोमा लगानी गर्नुभएको छ हाम्रो टिका ढकालजीले, उहाँलाई चाहिँ गीतको बारेमा केही शब्दहरू राखिदिन अनुरोध गरेँ। पैसा टक्क हाल्दाखेरि कतिको मन दुख्या थियो त्यो कुरा पनि सेयर गर्नु होला है।
धन्यवाद यहाँलाई है। सर्वप्रथम त हाम्रो यो देशको आदर्श पुरुष मान्छु मैले चाहिँ दाइलाई, मदन दाइलाई र हरि दाइलाई आदर्श पुरुषै भन्न चाहेँ मैले। मेरो आदर्श पुरुष यहाँ अगाडि राखेर बोल्नुपर्दा मलाई एकदम गर्वको महसुस भएको छ। उहाँलाई यहाँ आइदिनु भएर हाम्रो यो चाहिँ गीतलाई चाहिँ शुभारम्भ गरिदिनुको लागि हामीले जुन गेस्ट बनायौँ र आउनुभयो त्यसको लागि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु दाइलाई। त्यसै गरी अन्य उपस्थित हुनुभएका चाहिँ पत्रकार मित्रहरू होइन, सबै अब हाम्रो यो चाहिँ टिम, गीतको चाहिँ गीत बनाउँदाखेरिको टिम सबैमा उपस्थित जो हुनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ हामीले अब केही मिनटभित्रै सुनाखरी मल्टिमिडिया भन्ने एउटा युट्युब च्यानलबाट, जो चाहिँ यो गीतको लेखक हुनुहुन्छ र उहाँकै च्यानल छ, उहाँको म्युजिसियन पनि हो, यो गीतमा उहाँले नै म्युजिक दिनुभएको हो, उहाँकै च्यानलबाट चाहिँ यो रिलिज हुँदैछ केही मिनटभित्रै। यो चाहिँ मैले यहाँहरू समक्ष जानकारी गराएँ र त्यो युट्युब च्यानल हजुरहरूले सबैले सब्सक्राइब पनि गरिदिनु होला। यो भन्दै अब गीत बनाउँदाखेरि अब हामी छलफल गऱ्यौँ, हो हजुरले भने जस्तै कस्तो भिडियो बनाउने त भनेर छलफल गऱ्यौँ हामीले।
माइकलाई चाहिँ अझै नजिक लैदिनु भयो भने आवाज मिठो आउँछ।
अनि त्यो छलफल गर्दाखेरि चाहिँ के भयो भनेदेखि अब हामीले डिरेक्टरै के लियौँ, 17 गते दाल भात तरकारी खिच्ने डिरेक्टर कहाँ पुग्यौँ भनेपछि यो त फिल्म स्टाइलमा जाने भयो। म्युजिक भिडियो बनाउँदा अब अरू अरू पनि होलान् डिरेक्टरहरू त होइन, हुनुहुन्छ होला, तर हामीले चाहिँ अब फिल्मकै गीत खिच्ने, भिडियो खिच्ने डिरेक्टर लगाएको हुनाले यो गीत लगभग फिल्मको गीत जस्तै छ, रमाइलो पनि छ, एकदम कमेडियन पनि छ, कमेडी आर्टिस्टहरू हुनुहुन्छ, किरण दाई हुनुहुन्छ, त्यसै गरी चाहिँ अर्के हवलदार विष्णु सापकोटा हुनुहुन्छ, ज्योति मगर हुनुहुन्छ, अनि गीतको लिरिक्स जसले दिनुभएको थियो प्रीति हाले उहाँ हुनुहुन्छ, हाम्रो राजनजी। हामी पनि यसो साइडमा लुकी लुकी डान्स गरेका छौँ, हामीलाई डान्स नआएर लुकी लुकी डान्स गरेका छौँ, त्यसमा यसो देखिएला फेरि धेरै गीत बिग्रिएला भनेर अवस्था त्यो छ। अब सकेको मेहनत गरेका छौँ होइन, अब कस्तो बन्छ अब दर्शक श्रोताहरूले कतिको रुचाइदिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीलाई त आफ्नो लगानी परेको, आफूले मेहनत गरेको चिज राम्रै होला, एकदम राम्रो बनायौँ भन्ने त लाग्छ, लागेको छ। अब कस्तो छ भन्ने कुरा चाहिँ अब दर्शक श्रोता सबैको चाहिँ उसमा भर पर्छ। धन्यवाद।
के भन्नुहोस् अझै?
धन्यवाद। र मैले एउटा कुरा छुट्याएँ, मैले अघिदेखि यहाँ आँखा घुमाइरहेको छु होइन, सुदन दाई अघि बाहिर देखाएको थिएँ तर मैले भित्र देखिनँ। अगाडि पनि बोलाउनु पऱ्यो सुदन दाई, यो म्युजिक भिडियोको डिरेक्टर पनि हुनुहुन्छ हाम्रो सुदन केसी दाई, मैले अघि देखिरहेको थिएँ होइन।
अनि शिव शर्मा
र सँगै हामीसँग शिव शर्मा पनि आउनुभएको छ। यो गीतको चाहिँ कोरियोग्राफर हुनुहुन्छ उहाँ चाहिँ। मैले खास अघि सुदन दाईको लागि आँखा डुलाइरहेको थिएँ। सुदन दाई खोइ आवाज सुनिरहनु भएको छ भने सुदन दाई कृपया भित्र आइदिनु होला। यो गीतको चाहिँ म्युजिक डिरेक्टर हुनुहुन्छ हाम्रो सुदन केसी दाई। र सुदन दाई भित्र आउँदै गर्दाखेरि हामी चाहिँ अब हाम्रो आदरणीय मदन कृष्ण सरलाई चाहिँ यो गीतको बारेमा अथवा राजन दाईको जुन एउटा रेस्पेक्ट छ नि हजुरप्रति, त्यो विषयमा चाहिँ केही शब्दहरू राखिदिनुहुन्छ कि भनेर मैले अनुरोध गरेँ।
हेरेर बनाउने भनेको।
ओके, गीत हेरेपछि खासमा राजन दाईले भन्नुभयो गीत रिलिज हुन एकछिन टाइम लाग्छ अरे, त्यही भएर चाहिँ हामी पहिला नै अलिकति इन्टरेक्सनलाई चाहिँ अगाडि बढाउँ कि भनेर मात्रै हो।
ठिक छ, धन्यवाद। सबभन्दा पहिले नयाँ गीतको लागि बधाई छ राजन खैराती, अर्को
खैराती
राजन चौलागाई,
मम गोरागाई,
चौलागाई।
चौलागाई।
ए चौलागाई, चौलागाई, गोरागाई हो कि चौलागाई हो कि थुप्रो गाई हुन्छ, बर्दगाई, हुमागाई, राजन चौलागाईलाई धेरै धेरै बधाई छ। गीत रेकर्ड गरेको चाहिँ थाहा थिएन मलाई, धेरै अगाडिदेखि चिनेको राजन भाइलाई मैले। उसको विभिन्न ट्यालेन्टहरू देखेको छु मैले। त्यसमा चाहिँ अब त्यो उद्घोषण पनि त्यत्तिकै राम्रै गर्छ, मासलाई कन्ट्रोल गर्ने गरी पनि बोल्न सक्छ, गीत पनि गाएको छ। अब गीत त सुनेको छैन मैले, गीत सुनेपछि हामी गीतको विषयमा कुरा गरौँला। राम्रै होला पक्कै पनि। मान्छे मेहनती छ एकदमै, राजन भन्ने मान्छे मेहनती छ एकदमै। हाम्रो अनुहार राखेर अब हातमा ट्याटु नै बनाएको मान्छेसँग के कुरा गर्नु अब।
त्यहाँभन्दा बढी के गर्नु भयो, त्यतिको गर्नु पर्दैन थियो, अब गरिसक्यो। ट्याटु लेखेपछि त्यो नगर भन्नु नि गरिसक्यो। त्यसको लागि पनि धन्यवाद छ, धेरै धन्यवाद छ। राजनको हरेक कामको सफलताको कामना गर्दछु। राजनले यसो खुट्टामा समातेर ढोलाउँछ, त्यसो नगर, त्यति पनि गर्नु पर्दैन, नमस्ते गरे पुग्छ, राजन दाइ भनेर अँगालो मारे पुग्छ। अरू खासै मैले भन्ने के छैन, म हेरेपछि हामी कुरा गरौँला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ मदन सरलाई। र अब चाहिँ हामी गीत हेरिसके पछाडि चाहिँ अलिकति इन्टरेक्सन गर्छौँ, केही प्रश्नहरू पनि आउँछन् पक्कै पनि तपाईँलाई गीतको बारेमा। र सुदन दाई, मैले अघिदेखि तपाईँलाई बोलाइरहेको छु, यदि सुनिरहनु भएको छ भने चाहिँ कृपया हलमा चाहिँ आइदिनु होला, हाम्रो इभेन्ट हलमा। सुदन दाई, सुदन केसी दाई यो गीतको चाहिँ म्युजिक भिडियोको डिरेक्टर हुनुहुन्छ उहाँ चाहिँ, र कोरियोग्राफर शिव शर्मा सरलाई पनि मैले अघि बाहिर चाहिँ देखिरहेको थिएँ।
अहिले यहीँ हुनुहुन्छ ढोकामा।
ए ओके, तपाईँ पनि अगाडि आइदिनु भए पनि हुन्थ्यो होइन, अगाडि आएर बसिदिनु भयो भने अझ सजिलो हुन्छ। दाइ के छ, हामी गीत कति बेला हेर्छौँ?
अब म सोध्छु, सोधेर अब अलिकति बाँकी छ, 5 मिनट जति बाँकी छ।
टाइम कति बाँकी छ? त्योभन्दा पहिले हामीले होइन फाइल लिएर आएको भए त यहाँबाट हेर्न मिलिहाल्थ्यो होइन, युट्युबै कुर्नु पनि पर्ने थिएन होइन। ओके, एज अ कोरियोग्राफर होइन, यो गीतमा काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो भयो त? हामी शिव सरको पनि कुरा सुनौँ न त, गीत रिलिज हुन बाँकी नै छ होइन त्यो बेलासम्म।
सबैलाई नमस्कार। आदरणीय मदन सर, सबै पत्रकार बन्धुहरू र रेडियो अडियोप्रति हामी आभारी छौँ। खैरातीजीले गीत गाउनुभयो अनि लिएर आउनुभयो अनि सुदन सरले मलाई सम्झिनु भयो, सबै टिमले सम्झिनु भयो, मलाई एकदम खुसी छु, म आभारी छु। र भिडियो सुरुमा म्युजिक सुन्यौँ, म्युजिक सुन्दाखेरि मलाई विशेष त तामाङ सेलो बिटमा चाहिँ गीत थियो र गीतको बोलमा बाहुन बाजे आइरहनुहुन्छ हाम्रो भट्टीमा भन्ने टाइपको। र यसलाई हामी डान्स पनि दुई किसिमको लोक र तामाङ सेलो दुईवटा फ्युजन टाइपले डान्स गरेका छौँ। एकछिनपछि हजुरहरूको माझ आइ नै हाल्छ, हेरेर अनि हजुरहरूले हेरेर भनिदिनु हुनेछ भन्ने आशा लिएको छु। र एकदम भरपुर मिहिनेत गरेका छौँ। गीतलाई डान्सिङ टाइपमा गीत हो तर त्यसलाई हामीले कमेडी बेसमा पनि ल्याएका छौँ। हेरेर त्यसपछि के प्रतिक्रियाहरू हजुरहरूको आउने नै छ। धन्यवाद।
हेरिसकेपछि सबैजनाले कस्तो लाग्छ प्रतिक्रिया त पक्कै पनि दिनुहुन्छ। अब चाहिँ कति मिनट छ दाइ? हामी रेडियो अडियोबाट पनि लाइभ छौँ यति बेला, रेडियो अडियोमा पनि सुन्दै हुनुहुन्छ श्रोताहरूले, सँगसँगै धेरै युट्युब च्यानलहरूबाट हामी कनेक्ट भइरहेका छौँ होइन दर्शकहरूसँग। अब कति मिनट बाँकी छ दाइ गीत रिलिज हुनलाई?
अब अलिकति टाइम बाँकी छ, फोन आउनु आँटेछ।
ओके, अलिकति टाइम बाँकी छ भने चाहिँ अब तपाईँले सिनियर आर्टिस्टहरूसँग गीतमा काम गर्नुभएको छ नि त होइन, मैले नै प्रश्न गरिदिएको जस्तो लाग्यो कि रेडियोमा पनि श्रोताहरूले सुन्दै हुनुहुन्छ नि त।
हजुर, प्लिज प्लिज।
के छ त यो गीतको ओभरअल सुटिङ अनुभव कस्तो भयो? तपाईँ प्राय हुन्छ नि आफूभन्दा सिनियर जसलाई तपाईँले मान्नुहुन्छ लेजेन्डहरू, उहाँसँग भेट्दाखेरि अलिकति त्यो हुन्छ नि रेस्पेक्टफुल्ली नै प्रेजेन्ट हुनुहुन्छ, नर्भस पनि देखिरहेको हुन्छु कि म काम गर्दाखेरिको ओभरअल अनुभव चाहिँ कस्तो भयो हाम्रो किरण दाईहरूसँग?
हजुर, अब मैले खास सुरुमै भन्नु पनि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। मैले एउटै कुरा भन्ने गर्थेँ बुवालाई देखेपछि, जसरी शरीरमा रक्त सञ्चार त्यसै गरी महासञ्चार चलेको छ, जसरी शरीरमा रक्त सञ्चार त्यसै गरी महासञ्चार चलेको छ, जति जति हजुरको उमेर बढ्दै गयो उति उति हजुरको मुहार धपक्क चन्द्रज्योति झैँ बलेको छ।
वाह वाह
हजुरहरूले देखाएको बाटोमा सधैँभरि हिँड्न सकौँ, हजुरहरूसँग भएको गुणको 1% मात्र भए पनि हामीले हजुरसँग लिन सकौँ। नबजाउने ताली।
वाह, एकचोटि ताली जाओस् न, यस्तो राम्रो लाइन आएको छ होइन।
तसर्थ मेरो सौभाग्य भनौँ के भनौँ, मैले मोहन दाई, हर दाई र किरण बुवाको आशीर्वादले नै म आज यहाँसम्म आउन सफल भएँ। र मलाई सिनियर आर्टिस्टसँग काम गर्दाखेरि सुरुमा त नर्भस त जोने भइहाल्छ, पहिला चाहिँ कहिले भेटौँ कहिले भेटौँ जस्तो लाग्छ, भेटिसकेपछि कता कता डर डर पनि लाग्छ। अनि सिनियर आर्टिस्टसँग काम गर्दा अलिकति जे होस् आफूलाई मजा लाग्छ, ओहो मैले धेरै कुरा गर्नुपर्ने रहेछ, मैले यस्तो सिनियर आर्टिस्टहरूको आशीर्वाद पाएको छु भनेर आफूलाई चाहिँ अलिक कन्फिडेन्स बढ्छ र आफूले राम्रो कुराहरू गरौँ, राम्रो कुरा सिकौँ र आफूले सिकेको कुराहरू अरूलाई पनि देखाउँ जस्तो फिल हुन्छ। ओभरअलमा यो गीत चाहिँ हामीले त्यस्तै भयो, सिनियर आर्टिस्टमा किरण बुवा आइसन्थ्यो, अब किरण बुवासँग त अलिकति डरै लाग्छ, जे होस् रमाइलो हो, राम्रो भयो, राम्रो काम गरेछौँ।
त्यही कामको हामीले चाहिँ माया प्रेम पाउने हो हाम्रो दर्शक श्रोताहरूसँग हामीले एउटा बिल्कुलै नयाँ प्रस्तुति लिएर आएका छौँ। रमाइलो लाग्यो, राम्रो भयो, एकदम रेस्पेक्ट, खुसी लाग्छ राधिकाजी, thank you. के भन्नु।
ओके, आज मलाई लाग्छ ठिकै छ, हजुरले पनि आफ्नो शब्द भ्याउनु भयो। सुदन दाई कहाँ जानुभयो? सुदन दाई चाहिँ रिसाउनु भयो कि जस्तो लागिरहेको छ हौ मलाई। मैले सुरुमा उहाँलाई मिस गरेँ होइन, अगाडि बोलाउनलाई, बाहिर मैले देखिरहेको थिएँ। सुदन दाई यदि कसैले देख्नु भएको छ, डाइरेक्ट I contact भइरहेछ भने चाहिँ प्लिज।
फोनै उठेन।
ओके, सुदन दाई चाहिँ यो भिडियोको डिरेक्टर हुनुहुन्छ र हामी चाहिँ यति बेला रेडियोबाट पनि डाइरेक्ट कनेक्ट भइरहेका छौँ हाम्रो श्रोताहरूसँग। सँगसँगै हामी रेडियो इभेन्ट हलबाट चाहिँ धेरै युट्युब च्यानलहरू मार्फत पनि कनेक्ट भइरहेका छौँ दर्शकहरूसँग।
अनि राधिकाजी, रमाइलो कुरा के छ भनेदेखि जसले पनि ज्योति मगरलाई चाहिँ लुगा लगाएन, कपडा लगाएन, छोटो छोटो लुगा लगायो भनेर उल्कै गर्ने, असाध्यै गर्ने गरेको थियो। अनि त्यसको बदलामा त के गर्ने भन्ने सल्लाह भएपछि चाहिँ अनि हामीले एउटा योजना बनायौँ। सधैँ ज्योतिलाई त्यसो भन्छ, यसपालि चाहिँ हामी ज्योतिलाई चाहिँ एकदम टिपिकल ड्रेसमा उतारौँ नि त भनेर चाहिँ हामीले साँच्चै नरानी भन्नुपर्दा ज्योतिको पिँडोलाई हेर्नलाई पनि धेरै गाह्रो हुने अवस्था छ यसपालि चाहिँ, किन यो गीतमा चाहिँ, किनभने पुरै तामाङ ड्रेस लगाइदिएका छौँ र अनि प्रीतिलाई चाहिँ पुरै बक्खुको ड्रेसमा हामीले सजाएका छौँ।
ओहो
त्यसकारण यो आफैमा पनि एउटा यो रमाइलो किसिमको हुन पुगेको छ कि जस्तो फिल भइरहेछ है।
ओके, र त्यो पनि हामीले गीत हेरेपछि पक्कै पनि थाहा पाइ नै हाल्नेछौँ।
हजुर हजुर,
र अहिले चाहिँ हामीले एकछिन वेटै गर्नुपर्ने हो कि जस्तो लागिरहेको छ मलाई गीत हेर्नलाई। के हो दाइ खासमा
म कल गरेर बुझ्छु।
युट्युबमा रिलिज भएपछि मात्रै हेर्न पाइन्छ भन्नुभयो, मलाई लागिरहेको थियो उहाँले कुनै डिभाइसमा बोकिरहनु भयो होला भनेर होइन।
सन्तुष्टिको लागि मात्र हो कि दाजुभाइ साथीभाइको प्रेसरले पैसा भएको मान्छे हालिदिनु भने हुन् कि?
लगभग लगभग त्यस्तै त्यस्तै हो। उहाँ मेरो चाहिँ अनन्य मित्र हो होइन, मित्रले गीत गाउनुभयो, गाइसकेपछि अब भिडियो गर्ने पैसा छैन भन्नुभयो, ल म हालिदिउँला नि त भनेर भने मैले।
त्यस्तै त्यस्तै हो रे।
हजुर
अनि त्यही भएर चाहिँ अब उहाँकै लागि हो यो सबै, मैले गरिदिएको उहाँको लागि हो। मलाई यसबाट प्रफिट आओस् नआओस् केही मतलब छैन, मैले उहाँकै लागि छैन।
लगानी रिटर्नको आशा छैन।
लगानी रिटर्न त मैले जग्गा काम गर्छु, मैले त्यही जग्गाबाटै बरु नाफा लिएर हुन्छु।
हजुर
त्यहाँ चाहिँ हालेपछि म कन्फर्म लिने हो, यहाँ चाहिँ बरु लगानीको चाहिँ नाफा नआए पनि अब भन्नुभयो एउटा सोख पनि हो होइन,
ओहो
हजुर।
ल हालिदिउँ भनेर हालिदिएको हो।
ठिक छ, एउटा कर्ण जस्तो साथी पाउनु भएर चाहिँ बधाई छ तपाईँलाई।
ओके, हरेक हुन्छ नि खाना खाँदाखेरि मिठो कुरा चाहिँ लास्टमा राख्ने बानी छ कि मेरो चाहिँ, र मैले त्यही बानी अनुसार चाहिँ लास्टमा चाहिँ अब मदन सरको शब्दहरूलाई जोड्न चाहन्छु। किन भन्दा अघि उहाँले भन्नुभएको थियो म यो गीत हेरिसकेपछि चाहिँ गीतको बारेमा अझ मजाले बोल्न सक्थेँ, बोल्छु भनेर। त्यही भएर अब चाहिँ हामी सायद अन्तमा पनि छौँ कार्यक्रमको होइन, मदन सरको कुराहरूलाई जोड्न चाहन्छौँ। यो गीतलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ सर?
गीत त राम्रो राम्रो छ, रमाइलो छ। भिजुअलाइज पनि धेरै मिहिनेत गरेर गरेको छ। एकदम लोक भाकालाई, लोक शैलीलाई जतन गरिएको छ। झिलिमिली छ भिडियो पनि, कोरियोग्राफी पनि राम्रो गरेको छ। तर मलाई चाहिँ लागिरहेको थियो यत्रो गर्नलाई कति कति पैसा लाग्छ होला भनेर। थुप्रो आर्टिस्टहरूको इन्भल्भमेन्ट छ होइन, थुप्रो खर्च भयो होला पनि लागिरहेको थियो। त्यसै मैले कति जति लाग्यो भने सोधेको कारण त्यही हो। किनभने मैले पनि गीतहरू गाएको छु, त्यो भिजुअलाइज गरेर चलेन झन्झट लगाएर, खर्च गर्नु झन्झट लगाएर भिजुअलाइज नगरेको बसिएको, गीतहरू त्यसै परिरहेको छ मेरो, त्यसै परिरहेको छ। अब खर्च गर्ने नगर्ने, अब यो गीत गर्न 5 लाख रे, रिटर्न छैन। सुरुमा गीत गाउने भने गीतबाटै सुरु गरेको कला क्षेत्र पनि आफूले पनि। पछि साइनसाइटिस भएपछि मैले गीत गाउन अलिक गाह्रो भएछ नि, कमिकतिर लागेँ। कमिकतिर लाग्दाखेरि कमिकमा लाग्दाखेरि नाम पनि आउने दाम पनि आउने भयो, संसार घुम्न पाउने धेरै कलिपाप त्यसबाट राम्रो हुँदै देखेँ, त्यतातिर लाग्यो। त्यो पनि गीतमा गीत गाउँदा मैले आफ्नो लागि गाएको जस्तो लाग्छ, कमिक गर्दा दर्शकहरूको लागि, गीत गाउँदा आफ्नो लागि गाएको जस्तो सन्तुष्टि मिल्छ मलाई। त्यसैले अब गीत गाउनु गाह्रो पार्किन्सनले, त्यो एउटा गाएको छु कति कोटी, यो श्रीपञ्चमीमा रिलिज हुनेछ मेरो चाहिँ राजेन्द्र शिवको भिडियोमा। तर मैले आफ्नो गीतहरूमा चाहिँ भिजुअलाइज गर्नलाई आँट गरिरहेको छैन, धेरै धेरै पैसा खर्च हुन्छ, स्पोन्सरलाई रिक्वेस्ट गर्नु पनि गाह्रो लाग्छ। राजन भाइ भाग्यमानी छ, राजन भाइले सबैको, राजन भाइ भने एकदम पोजिटिभ हुनुहुन्छ उहाँ, राजन चौला भाइ असाध्यै पोजिटिभ, असाध्यै सहयोगी, असाध्यै गुणिलो मान्छे छ। त्यो मान्छेलाई जसले पनि गर्छ, जसले पनि सहयोग गर्छ, सङ्गत गरेपछि थाहा हुन्छ। त्यस कारण उहाँको गुणले गरेर यो गीत उहाँले पनि स्पोन्सर गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ।
एकदम एकदम हो, उहाँको सहयोग मान्दैन।
उहाँको हौसला बढाइदिनु भयो, हामीले हौसला बढाउनु पर्ने मान्छेमा पर्नुहुन्छ। अघि बोलेको फुर्ती छ जस्तो तुरन्त कविता सुद्धा भनेर उ गर्यो। त्यो ट्यालेन्ट छ, मैले देखेको छु। उहाँलाई शुभकामना छ। गीत मन पराइदिनु हुन्छ होला दर्शकहरूले भन्ने लाग्छ मलाई, किनभने हिजो आज यस्तो नाच्ने खालको गीतहरू नै बढी चलेको देखिन्छ। नाच्नको लागि पनि फुर्तिलो खालको गीत छ, यो गीत बजाएर नाच्न पनि सकिन्छ। अरू सबै राम्रो छ। अरू खासै भन्ने के छ, तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ। Thank you.
Thank you.
ताली। र केही प्रश्न छ जस्तो मलाई लाग्दैन, सकिसक्नु भयो होइन त तपाईँहरूले आफूलाई लागेको जिज्ञासा। र यो सँगै चाहिँ अबको आजको यो आछुछुछु जाडो टुप्पी ठाडो गीतको चाहिँ रिलिजिङ प्रोग्रामलाई चाहिँ हामी अब यहीँ टुङ्ग्याउँछौँ र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद छ उपस्थितिको लागि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।